भनेपछि बालेनजीले तपाईँलाई गृहमन्त्री बनाउन मान्नु भएन।
त्यसमा चाहिँ उहाँ मान्नु भएन र यो त आँडे मान्छे हो, उसले त त्यहाँभित्र भाँड भैलो गर्छ एक खालको, भारतको इन्ट्रेस्टमा नै बनिएको भन्ने देखेको छु। अनि यो
जे भन्यो त्यो मान्ने, जे भन्यो त्यो गर्ने बाहेक त्यो पनि उसले मात्र होइन, embassy, American embassy, Indian embassy र बालेन तिनटाले मिलेर यो सरकार बनाएको छ। क्लियर कुरा।
त्यसो भए मन्त्री बन्नको लागि हर्क साम्पाङ सरले भनेको ठिक हो, मन्त्रालय के अरे एम्बेसीतिर धाउनु पर्ने हो।
जेनजीहरूको कार्यक्रम, जेनजीहरूले सोचेका कुरा नेताहरूलाई लखेट्नुपर्छ भन्ने र नेताहरूलाई लखेटिसके पश्चात पनि मेयर हर्क साम्पाङले प्रधानमन्त्री मैले ह्यान्डल गर्न सक्छु, त्यसलाई अगाडि बढाउन सक्छु, मैले काम गरेर देखाउन सक्छु भन्दा भन्दै पनि उहाँले देश सम्हाल्ने मौका पाउनु भएन र सुशीला कार्की पनि अहिले प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँलाई र गृहमन्त्री कसलाई राख्ने भन्ने कुराहरू पनि अगाडि नै छलफल भइसकेको रहेछ भनेर चाहिँ बालेनलाई हर्क साम्पाङले धेरै प्रकारका दोषहरू पनि दिएका छन्। आफूले गृहमन्त्री प्रधानमन्त्री त भएनन् हर्क साम्पाङ, गृहमन्त्री हुनको लागि पनि भारतीय एम्बेसी सहित चाहिँ धाउनु परेको अवस्था थियो भनेर चाहिँ हर्क साम्पाङले नगएकै कारण मलाई यो पद दिएको होइन भन्ने दाबीलाई चाहिँ फेरि उहाँले मिडिया मार्फत आएर स्पष्टसँग भनिदिनु भएको छ। कसको गल्ती हो, के हो र के भाँड भैलो मचिरहेको थियो त को प्रधानमन्त्री गृहमन्त्री होइन भन्ने कुराहरूमा भन्ने हर्क साम्पाङले खुलाउनु भएको छ। यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
भनेपछि बालेनजीले तपाईँलाई गृहमन्त्री बनाउन मान्नु भएन।
त्यसमा चाहिँ उहाँ मान्नु भएन र यो त आँडे मान्छे हो, उसले त त्यहाँभित्र भाँड भैलो गर्छ एक खालको, भारतको इन्ट्रेस्टमा नै बनिएको भन्ने देखेको छु। अनि यो सबै कुरा बनाउनु पर्ने चाहिँ बालेनजीबाट रहेछ भनेपछि त्यो भित्रबाट खेल्ने त उहीँ नै रहेछ। काठमाडौँ गइयो, काठमाडौँ गएर चाहिँ जे मैले देखेँ, जे अनुभूत गरेँ त्यतिखेर त्यो मैले व्यक्त गरेँ। त्यसलाई बनावटी तरिकाले होइन, त मैले व्यक्त गरिनँ नि त, जे देखेँ त्यही भने होइन, जे देखेँ त्यही भने। अब त्यहाँ थुप्रो खालको चाहिँ खेल देखेँ मैले है। अब यो विषम परिस्थितिमा वे आउट कसले गर्ने त भन्ने बारेमा पनि लिस्ट अलरेडी होइन, तपाईँलाई यो मन्त्रालयमा लिस्ट अलरेडी होइन, मलाई दुईटा मन्त्रालय दिएको छ, खानेपानी र श्रम।
सुरु गृहमन्त्रीमा पनि जाने कुरा सुनेको थिएँ, के हो यो चाहिँ?
त्यो पनि उहाँहरूकै सल्लाह थियो। अब सुशीलाजीलाई, सुशीला के अरे म्यामलाई चाहिँ नि प्रधानमन्त्री बनाऊ, गृहमन्त्री, उप प्रधानमन्त्री तथा गृहमन्त्री तपाईँ बन्नुहोस् भन्ने प्रस्ताव पनि उहाँहरूकै थियो। त्यसमा चाहिँ अब बालेनजी मान्नु भएन अरे, आइरहेछ त त्योमा होइन।
ए
अनि यो सबै कुरा बनाउनु पर्ने चाहिँ बालेनजीबाट रहेछ भनेपछि त्यो भित्रबाट खेल्ने त उहीँ नै रहेछ भन्ने देखियो नि त। त्यो भनिराख्नु भएको छ त उहाँको साथीहरूले, हाम्रो निकोलसजीहरू उसमै भनिराख्नु भएको छ, उहाँहरूको त्यो टिम रहेछ एउटा कुरा हुन न।
भनेपछि बालेनजीले तपाईँलाई गृहमन्त्री बनाउन मान्नु भएन।
त्यसमा चाहिँ उहाँ मान्नु भएन र उहाँको टिम अरू चाहिँ छलफल गर्नु, निकोलसजीले भनिराख्नु भएको छ त एउटा के जति प्रोफेसन समथिङ केही भन्ने छ ब्याकग्राउन्डमा होइन, त्यो पोडकास्टमा हेर्नु न। त्यही त बालेनजीले किन त्यसो भन्नुभयो त भन्ने एउटा मेरो उनी होइन, प्रधानमन्त्री उहाँलाई बनाउनु खोजेर छ जेनजीले, उहाँ ब्याक सर्नुभयो, सुशीला म्यामले अगाडि सार्नुभयो होइन। त्यसपछि त म त अब तपाईँको चाहिँ नि ठिक छ, म त अब घर आउँ भन्नु खोजेको थिएँ, फेरि तपाईँको चाहिँ नि तपाईँ गृहमन्त्रीमा बस्नुपर्छ तपाईँ भन्ने खालको होइन। सबै उहाँहरूले चाहिँ नि रिक्वेस्ट गर्नुभयो है। एक दुईजना मान्छेहरूले त के अरे खुट्टै ढोक्छौँ भन्दै थियो त्यहाँ, अब नाम नलिउँ यहाँ होइन,
बालेनजीले चाहिँ के बनाउन चाहनु भएको छ हजुरलाई?
भन्दैछु त खानेपानी र श्रम
ए खानेपानी सम्बन्धित
त्यो चाहिँ उहाँहरूको रहेछ क्या डिजाइन होइन। कुलमान घिसिङलाई के गर्ने, सुन्दु पुरोहितलाई ल्याउने कुरा, महावीर पुनलाई लाने कुरा, सबै कुरा उहाँहरूले डिजाइन गरिसक्नु भएको छ।
पहिले नै रेडी भइसकेको छ।
अनि यो भनेको चाहिँ यो जेनजीको मात्रै आन्दोलन यस्तो मात्रै भन्ने कहाँ हो त, होइन रहेछ नि त यो त। यो काइन्ड अफ जहाँ चाहिँ जसरी वे आउट कसरी गर्ने भन्ने चिजमा र ती कुराहरूमा अब मेरो चाहिँ असहमति भयो।
अब
त्यहाँ मैले देख्दाखेरि अब धेरै कुराहरू अब भारतको इन्ट्रेस्टमा नै बनिएको भन्ने देखेको छु र मलाई मिनिस्टर बन्नुका लागि पनि भारतीय एम्बासी जानुपर्छ भन्ने कुरा पनि त्यहाँ एउटा सूत्रबाट आइसकेपछि म फर्केको होइन। म चाहिँ किन चाहिँ जानुपर्ने I don't know होइन, त्यो I don't know, courtesy maintain भन्नुहुन्छ, but I don't think courtesy maintain only. यो विषम परिस्थितिमा होइन, हाम्रो सोभरेन्टी, हाम्रो सार्वभौमिकतालाई जोगाइराख्नुपर्छ, सबैसँग मित्रवत के अरे तपाईँको सम्बन्ध राख्नुपर्छ, तर हाम्रो सोभरेनिटी, हाम्रो देशमा हामी आफैले हाम्रो माटोमाथि उभिएर हामी आफैले आफ्नो देशको लागि निर्णय गर्ने अधिकार होइन, त्यो अधिकार हामीमा रहनुपर्छ।
जस्तो जेनजीहरूको जुन आन्दोलन थियो, प्रोटेस्ट थियो र उहाँहरूको माग थियो,
त्यो त एउटा देखाएको कुरा मात्रै रहेछ है। यसो चाहिँ नि सोसल अब कसरी चाहिँ यसलाई सल्काउँ त भनेर सोचिरहेको बेलामा ठ्याक्कै सोसल मिडियाहरू बन्द गरिदिइसकेपछि त्यो एउटा आक्रोश जुन आयो होइन,
तपाईँ प्रधानमन्त्री हुनुभएको भएदेखि त त्यस्ता धेरैजना नेपालमा हुनुहुन्छ, सबैको सातो पुत्लो गइहाल्थ्यो नि। प्रधानमन्त्री नै हर्क साम्पाङ भइसके पछाडि त अब
त्यो थियो। त गृहसम्म हुँदाखेरि पनि सातो जान्थ्यो होला।
गृहमा त काम परिहाल्नुहुन्थ्यो नि। सबै प्रधानमन्त्री भन्दा गृहमन्त्री त प्रहरी प्रशासन सबै आफ्नै हातमा भएपछि त झन्।
समस्या चाहिँ त्यस्तो छ। अब त्यही हो, फेरि अलिक कम्प्याटिबल पनि भइनँ म जस्तो लाग्छ। म अलिक अटेरी मान्छे छु, नहुने कुरा भन्छ भने त कहाँ म यस भन्छु त। तपाईँले यहाँ कमिसन खाउँ मिलाएर घुस खाउँ भन्नु थाल्नुभयो भने त म तपाईँलाई कुटिहाल्छु नि अहिले नै।
अहिले तपाईँहरूले थाहा पाउनु भएको होला, बालेन्द्र शाहका साथीले आएर कुनै बालेन्द्रका कुराहरू एक्सपोज गरिरहेका छन् र धेरै व्यक्तिहरूले पनि तुलना गरिरहेका छन् बालेनको गल्ती छ भन्ने कुराहरू। तर डाक्टर निकोलेस भुसाल उहाँले पनि बालेन्द्र शाहलाई यति ठुलो आरोपहरू लगाउनु भएको छ, जुन जेनजी युवाहरू थिए, जुन सबैलाई मिटिङ गरेर अगाडि बढाउनुपर्छ भन्ने प्रश्न पनि बालेन्द्र शाहले नमानेको र आफ्नै हक अनुसार चाहिँ सबैको पदहरू रोजेको भनेर चाहिँ उहाँले कुनै पोडकास्ट मार्फत चाहिँ गम्भीर कुराको खुलासा गर्नुभएको छ बालेन्द्र शाहको। यो कुरालाई तपाईँ के भन्न चाहनुहुन्छ यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
जे भन्यो त्यो मान्ने, जे भन्यो त्यो गर्ने बाहेक त्यो पनि उसले मात्र होइन, embassy, American embassy, Indian embassy र बालेन तिनवटाले मिलेर यो सरकार बनाएको सर। क्लियर कुरा।
त्यसो भए मन्त्री बन्नको लागि हर्क साम्पाङ सरले भनेको ठिक हो, मन्त्रालय के अरे एम्बेसीतिर धाउनु पर्ने हो।
धाउनै पर्छ नि, मलाई भने हो सर, इन्डियन र अमेरिकन दुइटा धाउनु पर्छ, क्लियर कुरा हो।
कुन कुन एम्बेसी धाउनु पर्ने अनि मात्र मन्त्री हुन पाइयो।
भनेको
हर्क सरलाई चाहिँ मन्त्रालय धायो भने चाहिँ, के अरे एम्बेसी धायो भने चाहिँ उहाँले पाउनुहुन्थ्यो, तर उहाँ जानु भएन।
पाउँथ्यो उसले, पाउने थियो दाइले, तर हामी धाउन चाहेन। म नि पाउँथेँ, घरको दाइले पनि पाउँथेँ, एम्बेसी धाएको भए हामी चाहिँ धाउन चाहेनौँ सर, त्यति नै हो सर थियो।
तपाईँलाई पनि अफर थियो
बालेन भनेको चाहिँ बेलुनले फुटेको, अहङ्कारले फुटेको एकजना एउटा ऊ जस्तो वाहन कि अहिले सर, होइन? अहङ्कारले एउटा हावाले भरिन्छ नि त बेलुन जस्तो वाहन, कुन दिन थाहा पायो भने जनताले फुटाइन्छन्, अहिले फुटाउने अवस्था भइसकेको छ सर। अमेरिकन एम्बेसी र इन्डियन एम्बेसीबाट गयो भने चाहिँ भेट्न पाइएला, मलाई अरू थाहा छैन, अन्तबाट गयो भने इम्पोसिबल जस्तै छ कि सर। तिनजना मैले क्लियरली भनिदिन्छु, एकजना भूपदेव शाह अछामको हाम्रो साथी नै हुन्, बालेन शाह भइहाल्यो, अर्को भिक्टर र कुमार, यिनीहरू तिनजना बसेर कसरी खुरापाती गर्ने। मैले के भनेको थिएँ भन्दा बालेनलाई सुरु दिनमा है, हर्क दाई, कुलमान दाई, सुशीला कार्की दिदी, महावीर दाई सबैलाई एक ठाउँमा राखौँ, सागर ढकाल सबैलाई एक ठाउँमा राखेर सल्लाह गरौँ न, के बिग्रिन्छ, एकजना बनाउँला, अरूलाई मन्त्री बनाउँला, गाह्रो थिएन नि त, थियो त थिएन नि त।
त्यो।
तर उहाँले त त्यो गर्नु भएन है, उहाँलाई त त्यो गर्नु भएन। अहिलेसम्म सुशीला कार्की दिदीले किन चाहिँ कालापानी लिपुलेखको नक्सा राख्नु भएको छैन नि त नि सर।
तपाईँले हर्क साम्पाङ र बालेन शाहबाट एकजना प्रधानमन्त्रीको लागि फ्युचर प्राइम मिनिस्टरको लागि छान्नु पऱ्यो भने को केपेबल?
हर्क दाइलाई थाहा नि स्योर अफकोर्स
हर्क दाई। तर अहिले उहाँको ट्रोल भइराख्नु भएको छ।
हो, त्यो त यिनीहरूको ग्याङै छ ट्रल बनाउने, बिल्ला हान्ने। आजदेखि म ट्रल हुन्छु मलाई थाहा छ। तर बालेनजीले पनि के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ म आज हजुरलाई एकदमै एकदमै रिक्वेस्ट गर्न चाहन्छु, सम्झाउन पनि चाहन्छु। बालेनजी जनताको मेयर भइदिनु भएन कि सर, सिरियसली भन्नुपर्दाखेरि होइन। उहाँको अफिसमा इन्डियन एम्बेसीको मान्छे, अमेरिकन एम्बेसीको मान्छे, अरू अरू बारबारा फाउन्डेसनको मान्छेहरूलाई इजिली एसेस छ, जान पाउँछन्, बस्न पाउँछन्, कुरा गर्न पाउँछन्, सबै कुराहरू छ। तर नेपाली जनता, म त उसकै साथी, मलाई भेट्न पनि गाह्रो छ सर। खुपीको देउता हुनुभएको सर। बारबारा फाउन्डेसन नभएको मान्छे मन्त्री कम छ सर अहिले होइन। स्वास्थ्य मन्त्री मेरो नाम हुँदा हुँदै इन्डियन भएको एउटा त्यो तरिकाको चाहिँ मान्छेहरूलाई त्यहाँ छिराइएको छ। उहाँका जो जो पात्र नि त हर्क साम्पाङलाई बनाउन सकिन्थेन गृहमन्त्री अस्ति।
तर अस्ति तपाईँ विरोधमा हुन्थ्यो जस्तो लाग्छ मलाई हर्क साम्पाङको।
विरोध मैले हर्क दाईको म कहिले पनि विरोध गरेँ होइन सर। हर्क दाईलाई चाहिँ गृहमन्त्री नबनाउनु या हर्क दाईसित नभेट्नु बालेनको ठुलो गल्ती हो, अहिलेको रिसेन्ट गल्ती भनेको उनलाई मौका नदिनु। र कुलमान दाई उसलाई चाहिँ हामीले एकदमै प्रयास गरेर त्यहाँभित्र राखेको हो सर। क्लियर भनिदिन्छु, अहिलेसम्म मैले कसैको गाडी खोलेको छैन, म 100% सही कुरा भनिदिन्छु है त, है जे हो त्यही भनिदिन्छु है त।
ओके
सुशीला कार्की हुनुहुन्छ त्यहाँनिर, उहाँ राम्रो मान्छे हो, मेसँग एकदमै नजिक पहिल्यैदेखि, एकदमै उहाँप्रति ठुलो आशा छ। उहाँले यो संविधान पुनर्लेखन गर्नुहुन्छ भन्ने पनि आशा छ र प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर प्रत्यक्ष कार्यकारी बनाउनुहुन्छ भन्ने मेरो आशा छ, मरेको छैन है।
ओके।
र अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यस पछाडि चाहिँ होइन मेन चाहिँ के छ भन्दाखेरि एकजना दुईजना हुनुहुन्छ, मैले आज नभन्नु भन्थेँ, मलाई हिजोदेखि फोन गरेँ त्यही पनि भनिदिन्छु, बालेन र भिक्टर दुईजना रुटिन अफ नेपाल बन्दको यिनीहरूको र केपी भाइ, यिनीहरू भनेको चाहिँ मेन भनेको पहिलेदेखि इतिहास हेर्नु, यिनीहरू सबै युएस एमबी काउन्सिलदेखि लिएर बारबारा फाउन्डेसनदेखि सबैसँग यिनीहरू एट्याच छन्। यिनीहरूको खेल भनेको चाहिँ कसलाई मन्त्री बनाउने, आफू कसरी पावरमा आउने, आफू कसरी हिरो हुने। अब 100वटा जति पेज छन् सर, अब कुमार दाई पनि थाहा भइहाल्यो, ट्रल नेपालदेखि लिएर यो ट्रल पोखरादेखि लिएर पेजहरू सबै छन्। त्यो पेजहरू मार्फत चाहिँ यिनीहरूले मिडिया म्यानिपुलेसन गरेर चाहिँ उसलाई हाई हाई जस्तो गरेर नि गरे जस्तो काम त छोटो छिटो केही भएकै छैन।